ल, यो हाम्रो अर्को अप्सन म्याथको क्वेसन हो। यो भेरी इम्पोर्टेन्ट क्वेसन हो है। यहाँ ध्यान दिएर हेर्नुहोस् त, इफ दिएको छ, कन्डिसन दिएको छ, इफ भनेको कन्डिसन दिएको, 2 tan alpha is equal to 3 tan beta। अब हामीले यो निकाल्नु छ, टेन अल्फा प्लस बिटा भनेको 5 sine 2 beta, 5 cos 2 beta minus 1 निकाल्नुपर्ने छ है त। ल, मैले फर्स्टबाट यहाँ लेख्छु, let 2 tan alpha is equal to 3 tan beta is equal to k माने होइन त। के माने सोध्नु भनेपछि 2 tan alpha is equal to k and के हुन्छ, beta is equal to k मान्ने। यो भनेको tan alpha is equal to k by 2 and tan beta is equal to k by 3 छ। ल, यो त्यसपछि अब हामी फर्मुला लगाउँ है। यो एलएचएस लिन्छौँ फर्स्टमा। एलएचएसको टेन अल्फा प्लस बिटा, ल टेन अल्फा प्लस बिटाको फर्मुला लगाउँ भनेपछि के हुन्छ, tan alpha plus tan beta 1 minus tan alpha tan beta। अब भ्यालु हालिदिउँ है, के छ, k by 2 addition k by 3 हो, 1 माइनस भ्यालु पुट गरेको मैले है, के छ इन्टु हो के भनेपछि। अब एलसिएम निकालौँ, सबैलाई थाहा छ, एडिसन आएपछि माइनस एडिसन आएपछि एलसिएम निकाल्नुपर्छ, कति हुन्छ, 6 हुन्छ। माथिको 2 कति छ 6 के 3 कति छ 6 2 के हो बाई तल नि एलसिएम निकाल्नु 6 minus k square by upon 6 आयो। ल 6 6 काट्यो भनेपछि कति आयो, 5 k upon 6 minus k square। ल यहाँसम्म के पनि छैन, मैले एलएचएस निकालेँ। अब त्यसो आरएचएस पनि गर्छु है त। आरएचएस हेर्नुहोस्, एलएचएस नै आरएचएसबाट हेर्नु त, एलएचएसबाट के छ, 5 10 ए 5 5 साइन 2 बिटा हो upon 5 cos 2 beta minus 1। ल अब 5को ठाउँ 5 लेख्छु म। अब साइनको चाहिँ टेनमा लगाउनु पऱ्यो, किन साइनको किन टेनमा लगाउनु पर्दैन, हामीले टेनमा दिएको छ दुइटा, त्यो टेनमा लगाउँ। साइनको टेनको फर्मुला के हुन्छ, 2 tan beta upon 1 plus tan square beta। अब कसलाई पनि चेन्ज गरौँ है, टेनमा फर्मुला छ 1 minus tan square beta upon 1 plus tan square beta है माइनस 1। ल अब यहाँ के के गर्नुपर्छ, सिम्प्लिफाईहरू गर्दै जाउँ। सिम्प्लिफाई मल्टिप्लाई एडिसन के के हुन्छ सबै। 5 2 जा 10 हो, टेन बिटी लेखौँ ल, अपन तल पनि 1 प्लस टेन स्क्वायर बिटी लेख्थेँ अहिले है। अब एलसिएम निकालौँ, पहिला पहिला मल्टिप्लाई गर्छु, म एलसिएम निकालिदिन्छु एकैचोटि। 5 minus 5 tan square beta minus bracket 1 addition tan square beta, दुई ऊ माइनस माइनस आएपछि ब्राकेट राख्नुपर्छ जहिले नै त, झुक्किन्छ। अनि 1 एडिसन टेन स्क्वायर बिटा काट्यो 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 है। ल त्यसपछि माथि हामीसँग के छ, tan beta upon 5 minus 5 tan square beta हो minus 1 minus tan square beta। ल सिम्प्लिफाई गर्दै जाउँ है पहिला, टेन बिटा सजिलो सोधेर यहाँसम्म बुझिरहेको सबै भाइ बहिनीहरू ध्यान दिएर हेर्नु। 5मा 1 घटाउँदा कति हुन्छ, 4, अनि यो त 6 हुन्छ, माइनस 6 टेन स्क्वायर बिटा। ल यहाँसम्म केही कन्फ्युज छैन होला मेरो विचारमा है त। त्यसपछि मैले यता अर्कोमा गर्न सुरु गरेँ, सजिलो छ भने is equal to value हालिदिउँ, 10 लेखौँ इन्टु यता के छ, टेन बिटाकोमा छ हो, बिटा चाहिँ के बाई कति छ, 3 छ। ल के बाई 3 राखिदिउँ अपन हो 4 इन्टु 6 इन्टु ए 4 माइनस चाहिँ 6 इन्टु ब्राकेटमा के बाई 3को होल स्क्वायर। ल अब माथि हेर्नु टेन के बाई कति आयो। अब पहिले स्क्वायर खोलौँ, minus 6 into k square by 9 भयो, काटौँ 2 3 जा ए 3 3ले चाहिँ काट्छ, 3 2 जा 6 3 3 जा 9 भनेपछि कति आयो, 10 k by 3 upon 4 minus 2 k square by 3। अब फेरि एलसिएम निकाल्नु पऱ्यो अघि भने जस्तै, 10k by 3 कति हुन्छ? 3 4 जा 12 minus 2k square by 3। ल काटी है, 10k by, अब यहाँ कमन लिउँ, के कमन आउँछ? 2 कमन आउँछ, भनेपछि 2 6 जा 12 minus k square, 2 5 जा 10 भनेपछि 5k by 6 minus k square भनेपछि LHS is equal to RHS भयो। ल यसरी यो सिम्पल स्टेपबाट गर्दैछु मैले, ध्यान दिएर हेर्नु है। आएको छ नि 5k square 6 minus k square, यहाँ पनि सेम छ 5k minus 6 minus square. ल सजिलो छ, ध्यान दिएर हेर्नु।